बसेका बेलामा भगवान शुकदेवसँग भेट भयो। अनि के भनिएको छ भन्दा शुकदेवमा चाहिँ परीक्षितमा चाहिँ 5 प्रकारका शुद्धि थिए अरे। हेर्नुहोस् त के के शुद्धि रहेछन्? पितृशुद्धि, द्रव्य शुद्धि, अन्न शुद्धि, आत्मा शुद्धि। आफू सन्त बनेपछि सन्त भई भेटिने हो। हेर्नुहोस् त हिजो के भन्नुभयो भन्दा यदि हामीलाई मुक्ति प्राप्त गर्ने इच्छा छ भने 7 दिन त के, अघि एकपटक खडवाङ्ग नाम गरेका राजाले 2 घडीमा मोक्षगति प्राप्त गरे। 2 घडीमा। हेर्नुहोस् त, हामीलाई मुक्ति प्राप्त गर्ने तीव्र इच्छा छ भने के हामी सक्दैनौँ त? इच्छा चाहिँ हुनु पर्यो हजुर। हाम्रो इच्छा केमा छ, कामना के को गरिरहेछौँ? खड्वाङ्गो नाम राजर्षि ज्ञाते यत्ता मिहायुषः तवापि तर्हि कौरव्यं सप्ताहं जीवितावधि मुहूर्तात् सर्वमुत्सृज्य गतवान् भयं हरिं भनेको छ। खड्वाङ्गले आफ्नो आयुको समाप्ति जानेर छिट्टै नै उनले भित्रबाट चाहिँ विकार वासना विषयलाई त्यागेर हत्तनपत्त भगवानको स्मरण गरिहाले, मुक्त प्राप्त भइहाले, मुक्ति मिलिहाल्यो। हेर्नुहोस् त कति बेर लाग्छ र हजुर मुक्ति प्राप्त गर्न त? हामीले अहिलेको अँठ्याएर राखेका छौँ कि यहाँभित्र विकार छ, वासना छ, अनेक प्रकारका इच्छा छन्, तृष्णा छ, राग छ, द्वेष छ, यी कुराहरूले अँठ्याएर राखेका छौँ। अहिले मुक्ति हुन्छ हजुर, मुक्त हुन चाहेमा। हामीलाई तीव्र मुक्तिको इच्छा छ भने कति सजिलो बाटो बताएको छु मैले, हेर्नुहोस् त। अहिले मुक्त हुने सक्छौँ एकै क्षणमा। म शरीर होइन, म आत्मस्वरूप हुँ। सम्पूर्ण वासनाहरू सबै त्यागिएपछि त ब्रह्मरूपमा स्थित भइहाल्छ नि हजुर। म शरीर होइन भन्ने कुरो, यो देखिएको सबै दृश्य प्रपञ्च नाशवान छ, यी कुराहरू महसुस गर्ने बित्तिकै हाम्रो सम्पूर्ण यो दुःख हटेर मोह हटेर के हुन्छ, ब्रह्ममा हामी स्थित भइहाल्छौँ। यी कुरा बुझ्नुपर्छ हेर्नुहोस् है। तवापि तर्हि यहाँहरूको के भनियो भन्दा हेर्नुहोस् है, अन्तकाले तु पुरुष आगते गत साध्वस छिन्दात सङ्ग शस्त्रेण प्रिहां देने देहे नुये चतम। वैराग्य रूपी शस्त्रले शरीर, स्त्री, पुत्र आदि पदार्थहरू काट्नु पर्यो। वैराग्य रूपी अस्त्र हामीमा के हुनुपर्छ भने वैराग्य, मैले यही बार बार भन्छु कि हजुर, हामीमा वैराग्य चाहिँ भएन भने कहीँ गए पनि केही कुरामा नै सफल हुँदैनौँ है। भक्ति पनि चाहिन्छ, वैराग्य पनि चाहिन्छ। केही कुरामा हामी दान गरे पनि सफल हुँदैन, हाम्रो भक्ति जुन तीर्थ गरे पनि सफल हुँदैन हामीमा वैराग्य यदि छैन भने। यहाँ हेर्नुहोस् त के भनिदियो यी भागवतले, वैराग्य रूपी शस्त्रले शरीर, स्त्री, पुत्र आदि पदार्थलाई काटिएर ममताको जालोलाई काट्नुपर्छ। मृत्युको समय आइसकेपछि हामी विचलित हुनु हुँदैन। अब म मर्छु भन्ने निश्चय जब आफूलाई हुन्छ नि, यहाँ याद कुरा सुन्नुहोस् है सबैले, जब म मर्छु भन्ने कुरा आफूलाई निश्चय भइसक्छ नि हजुर, बुझ्नुभयो हजुरहरू सबैले सुन्नुभयो, जब अब म बाँच्दिनँ भन्ने कुरो टक्क हामीलाई भित्रबाट भइसक्छ नि, टक्रक्कै वैराग्य रूपी त्यो बन्चरो आफूले हातमा लिइहाल्ने। त वैराग्य रूपी बन्चरोलाई लिएर पहिला म शरीर होइन, मेरी पत्नी होइन, मेरो छोरो होइन, मेरो धन होइन, अनि यो संसार प्रपञ्च, यो संसार देखिएको रमाइलो केही पनि होइन, म त ब्रह्मरूप हुँ त, म आत्मा रूप हुँ, आत्मा कहिल्यै मर्दैन भन्ने ढुक्क भएर बसेर अनि ढुक्क भएर जाने हजुर भगवान्को धाममा। बुझ्नुभयो के बताएको रहेछ भागवतले? मर्ने बेला कहिले भन्ने ठेगान छैन, त्यसैले अहिलेदेखि बैरागिनुपर्छ है हजुर। मर्नेको ठेगान छ त होइन, अब मरिन्छ भन्ने थलियो, ओछ्याना थलियो, अब कुनै हस्पिटलबाट पनि उपाय भएन, औषधिले पनि काम गरेन भने त अब पक्का निश्चित भयो, लामो समयसम्म चिन्तन गर्न सकियो होइन। अब थलिएर हरेक क्रिया पर्न पनि त सक्छ, ठेगान छ, पर्छ कि पर्दैन मान्छेको? अर्काको फलानाको चाहिँ पर्यो भन्छौँ, आफ्नै पनि पर्न बेर छैन, छ कि छैन भन्नुहोस् त? के गरिरहेछौँ हामीले पहिलो जुनीमा के थाहा छ र? अहिले राम्रो कर्म गरेको छ भने पनि पहिलो जुनीको फल भोग्नु परिहाल्छ हजुर। त्यसैले हामी मरिन्छ भन्ने निश्चित भइसकेपछि वैराग्यको सहारा लिइहाल्ने र प्रपञ्च, नाता गोता, कुल कुटुम्ब सबैलाई मनबाट त्याग्ने है हजुर। अनि भगवानको चिन्तन गर्ने, म आत्मारूप हुँ भन्ने।
म आत्मारूप हुँ भनेर त्यहाँ थित भएर आनन्दसँग प्रसन्न, भित्र जति कष्ट भए पनि अनुहार चाहिँ प्रसन्न लगाउने, बुझ्नुभयो? हाँसी हाँसी जाने यो शरीर छोडेर। कति रमाइलो छ हेर्नुहोस् है। यस्ता कुरा पो बताउँछ त भागवतले। त मर्न सिकाउने हो नि हजुर, पैसा कमाउन सिकाउने हो र पैसा टन्न थुपार्ने हो र? यो भागवतले त मर्न सिकाउनलाई हो, पैसा कमाउनको लागि त होइन है। यो त जीवन बनाउने, कसरी मर्ने कुरो, यो कला सिकाएको छ भागवतले। यी कुरा छन्। यहाँ हेर्नुहोस् है, यहाँ के भनियो? गृहात् प्रव्रजितो धीर पुण्यतीर्थ जलाप्लुतः शुचौ विविक्तासीनो विधिवत कल्पितासने। धैर्यपूर्वक अब मरिन्छ भन्ने थाहापछि घरलाई त्याग्ने भनेको मनले घरलाई त्यागिदिने, हेर्नुहोस्, त्याग्ने र तीर्थमा सकिन्छ भने, हिँड्नै सकिन्छ भने तीर्थमा गएर शरीर त्याग गर्ने, सकिएन भने पनि मनले चाहिँ घरलाई त्याग्ने। त्यसपछि ओममा मन लगाएर प्राणवायुलाई मनको नियन्त्रण गरेर आफ्नो प्राणलाई विसर्जन गर्ने। यी कुराहरू धेरै पो व्याख्या गरेको छ हजुर यो भागवतमा त। धेरै धेरै मानिसको ज्यादा समय चाहिँ केमा बित्याउँछ थाहा छ? निद्रा र अर्थ उपार्जन। निदाउँछ अनि पैसा कमाउँछ, यतिमा होइन त हजुर हाम्रो समय बितेको। निद्रा लाग्छ भुसकट, कहिले दिनभरि सुत्दिन्छौँ हजुर, समय गएन खेर, नियम हुन्छ नि निदाउनेको पनि। अनि पैसा काँडा आउँछ, त्यो चिन्तन गर्दा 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 समय सकियो। भगवान्को चिन्तन भयो त? भगवान्को चिन्तन हुन सकेन हजुर। अनि धेरै समय चाहिँ केमा बित्छ भन्दा कुराकानी गरेर क्या, साथीभाइ, इष्टमित्र, ओल्ला घर पल्ला घर तल्ला घर, दाजुभाइ दिदीबहिनी, आफ्ना छोराछोरी, पति पत्नी बस्यो, नाना नौरङ्गका कुरा गर्यो, यसरी समय बित्यो हजुर। समय सर्वनाश सत्यनाश भएन त? भयो कि भएन हजुर? हामीले त्यही भएर सदा तद् भाव भावित भनेर चाहिँ सधैँ सद्भाव राख्नुपर्छ हामीले, सधैँ नै ईश्वर भाव, भगवान्को भाव। आज सम्झने अनि दिनभरि भयो, 5 दिनपछि अनि फेरि एकछिन सम्झिने हुँदैन हजुर। बढीभन्दा बढी चाहिँ भगवान्लाई सम्झने, भगवान्लाई नै सम्झेर कर्महरू गर्ने है। त्यो चाहिँ भगवत अर्पण कर्म हुन्छ। भगवान्को शरण परेर गरेका कर्महरू चाहिँ भगवत अर्पण कर्म हो, जसले हामीलाई कल्याण गर्छ, हाम्रो हित गर्छ। आफूलाई हित हुने कर्म गर्नु परेन हजुर। त्यो पसलतिर बसेर आफ्ना पारिवारिक होइन, आफ्ना छर छिमेक इष्टमित्रसँग बसेर गफ गरेर के फाइदा छ र हजुर? सांसारिक गफ गरेर, लौकिक गफ गरेर। हामी त भगवान्का भक्त हौँ, हामीलाई लौकिक कुराको आवश्यकता छैन हजुर। हामी सबै मानव भगवान्का भक्त हौँ, लौकिक कुरा गरेर कहिले समय व्यतीत नगरौँ। यहाँ हेर्नुहोस् त के भन्नुभयो, जितासनो जिता श्वासो जित सङ्गो जितेन्द्रिया थूले भगवतो रूपे मनसन्धारयोध्या। आसन, श्वास, आसक्ति, इन्द्रियमाथि विजय प्राप्त गरेर बुद्धिद्वारा मनलाई भगवानको थूल रूपमा लगाउनुपर्छ। आसनलाई जित्ने, हेर्नुहोस्, आसन, श्वास, आसक्ति, इन्द्रियमाथि सबमाथि, सबैमाथि विजय गरेर आसक्ति, आफ्नो श्वासलाई पनि जितेर हेर्नुहोस्, श्वासलाई नै जित्नु भनेको छ। अनि बुद्धिद्वारा मनलाई भगवानमा विलिन गराउने, काल आएको यदि थाहा पाइयो भने यी कुराहरू पो छन् त हेर्नुहोस् है। अनि के भनेको छ, अण्डकोशे शरीरेस्मिन् सप्तावरण संयुते वैराज पुरुषो योसौ भगवान धारणाश्रयः। सात आवरणले थूल शरीर बनेको छ हाम्रो, सप्त आवरण छ। पञ्चमहाभूत, अहङ्कार, महतत्व, प्रकृति, सात आवरणले भगवानको यहाँ हाम्रो शरीर बनेका छन्। यी शरीरलाई पनि भुल्नुपर्छ अनि मात्रै। हेर्नुहोस्, विराट स्वरूपको ध्यान गर्ने विधि धेरै बताएको छ यहाँ। विराट स्वरूप भगवान कस्तो हुनुहुन्छ त हेर्नुहोस् है। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलं महातलं विश्वसृजोथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। विराटको पैताला पाताल लोक हो। विराट भगवानको पैताला चाहिँ पाताल लोक हो। कुर्कुच्चा र पन्जाहरू चाहिँ रसातल हुन् है। कुर्कुच्चा र पन्जाहरू चाहिँ रसातल हुन्। अनि गोली गाँठा चाहिँ महातल हो। ल हेर्नुहोस् त, विराट स्वरूप भगवानको यहाँ ध्यान गर्ने विधि बताउने क्रममा। अनि पिँडुल्ला चाहिँ तलातल हो।
द्विजानुनी सुतलं विश्वमूर्तेरुरुद्वयं वितलं चातलं च महीतलं तज्जघनं महीपते नभस्तलं नाभिसरो गृह्णन्ति। घुँडा चाहिँ सुतल हो है, अनि दुई तिघ्रा चाहिँ अतल र वितल हुन्, तिघ्रा यी चाहिँ अतल र वितल हुन् र नाभि रूप चाहिँ आकाश हो। यसरी विराट स्वरूप भगवानको रूप बनेको हुन्छ। उरुस्थलं ज्योतिरनीकमस्य ग्रीवामहर्वदनं वै जनोस्य तपोरराटिं विदुरादिपुंसः सत्यं तु शीर्षाणि सहस्रशीर्षः। कति अद्भुत भागवतको कथा भइरहेछ। हजुरहरू कता हराउनु भयो? हजुर भोजन बनाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? एक लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न सबैले। लौ त लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् यो च्यानललाई है, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, एक कमेन्ट हरे कृष्ण लेख्नुहोस्। छाती स्वर्ग हो विराट स्वरूप भगवानको, घाँटी महर्लोक हो, मुख चाहिँ जनलोक हो, निधार तप हो, तपलोक हो, मस्तक चाहिँ सत्यलोक हो। यसरी विराट स्वरूप कसरी बनाएको छ भन्दा दौरक्षिणी चक्षुरभूत पतङ्ग पक्ष्माणि विष्णु रहणी उभे च तद्भू विजृम्भ परमेष्टिधिष्ण मापोस्य तालु रस एव जिह्वा। आँखा चाहिँ विराट स्वरूप अन्तरिक्ष हो है, सूर्य चाहिँ दृष्टि शक्ति हो, दुई परेला रात दिन हुन्, आँखाका परेला चाहिँ दिन रात रहेछन् हेर्नुहोस् है। अनि आँखी भाउ चाहिँ ब्रह्मलोक हो। ल कस्तो राम्रो छ हेर्नुहोस् त। यो मैले के को प्रसङ्ग बताइरहेको छु अहिले? भागवतको द्वितीय स्कन्धको है, पहिलो अध्याय नै छ, पहिलो अध्यायमै छु म। यसै गरी सत्सङ्ग भागवत पनि एक घन्टामा एक आधी घन्टा चाहिँ जोडिँदै जानेछु कि, त्यसकारण मैले समय भागवतको लागि पनि निकालेकी छु। जोडिँदै जानुहोस् त हजुर सबैले। लौ त एक लाइक सब्सक्राइब, कति आनन्द यो सत्सङ्ग सुनौ एकैछिन है। त्यसपछि छन्दस्यनन्तस्य शिरो गृह्णन्ति द्रंष्टा यमः स्नेह कला द्विजानी हाँसो जनोन्मादकरी च माया दुरन्त सर्गो यदपाङ्ग मोक्षः। शिर चाहिँ वेद, भगवानको शिर के हो? वेद हो। बङ्गारा चाहिँ यमराज रे हेर्नुहोस् है। हाँसो चाहिँ दाँत चाहिँ स्नेह हो, हाँसो माया शक्ति हो हैन। माथिल्लो ओठ चाहिँ लज्जाको लक्षण हो, तल्लो ओठ चाहिँ लोभ हो, स्तन चाहिँ धर्म हो, पिठ्यौँ चाहिँ अधर्म हो, हाड पहाड हो, नाडीहरू नसाहरू चाहिँ नदी हुन्, रौँ चाहिँ वृक्ष हो। ए ल कति बताएँ त मैले हजुरहरूलाई बताएँ त विराट स्वरूप भगवानको ध्यान गर्ने विधि है। यस्ता यस्तरी ध्यान गर्नु भनेको छ है। अनि चाल चाहिँ समय हो है, चाल भगवान हिँड्ने चाल चाहिँ समय हो। यहीँ प्रमाणनं छत्रभुजो महात्मा विडुररङ्घ्रि श्रितकृष्णवर्णः नानाविधाभिज्यगणोपपन्नो द्रव्यात्मकः कर्मवितान योगः। मुख चाहिँ भगवानको ब्राह्मण हो, मुख ब्राह्मण हो, हात क्षेत्रीय हो, तिघ्रा वैश्य हो, चरण चाहिँ शूद्र हो। हामीले के को पूजा गर्छौँ थाहा छ? केलाई दण्डवत गरिरहेछौँ थाहा छ? भगवानको मुखमा गएर दण्डवत गरेका छौँ। यहाँ यो कुरो नयाँ आएछ है अहिले, हजुरहरू सुन्नुहोस्। भगवानको मुखमा दण्डवत गर्छौँ, चरणमा हो कि होइन? चरण के रहेछ? शूद्र। अनि हामीले ए यो चाहिँ यस्तो रहेछ भनेर घृणा गर्न मिल्यो? कसलाई ढोग्ने गरे रहेछ, बुझ्नुभयो? भगवानको एउटै अङ्गबाट सम्पूर्ण सृष्टि भएका छन्, एउटै शरीरबाट सारा सृष्टि भएका छन् भने यो यस्तो, यो यस्तो, यो त्यस्तो भन्नु जरुरत छ त हजुर? छैन है, बुझ्नुभयो? यसरी बताइयो। अब यो दोस्रो अध्यायमा चाहिँ, यो द्वितीय स्कन्धको दोस्रो अध्यायमा चाहिँ यम नियम आदि अष्टाङ्ग योग गर्ने विधि छ र सद्यमुक्ति, क्रममुक्ति यिनको मार्गहरू बताएका छन्। अब यम के हो, नियम के हो, आसन के हो, प्राणायाम के हो, प्रत्याहार के हो, धारणा के हो, ध्यान के हो, समाधि के हो, यी कुरा जान्नु परेन हजुर। अब हामीले सबै कुरो जान्नु पऱ्यो कि परेन? कुरो चाहिँ जम्मै बुझ्नुपर्छ है। नबुझिकन धम्म परेर होइन थुल एकदम तामसी भएर अलस्य भएर शरीरलाई त्यस्तो अल्छी गरेर राख्नुहुन्न। हर कुराहरू, हर परिस्थिति, जुन कुरै पनि नयाँ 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 कुरा सिक्दै जाने। हेर्नुहोस् त, अब यम आदि नियम अष्टाङ्ग योग गर्ने विधि भनेको छ। यम भनेको के त अब होइन? यम भन्ने छ। यम शब्दको अर्थ के हो? पाँचवटा हुन्छन् यम। हेर्नुहोस् है, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, यो चाहिँ यम हो। यमको अर्थ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। ल हेर्नुहोस्, अहिंसा भनेको छ। हामीले कसैलाई पनि बोलेर हुन्छ कि आफ्नो शरीरले हुन्छ कि मनले हुन्छ, कसैलाई पनि पीडा नदिनु। अहिंसा, हिंसा बराबरको पाप केही छैन भनेको छ। हेर्नुहोस् है, हिंसा त्यति खतरनाक छ। कसैलाई बोलेर चित्त गराइदियौँ भने वाचिक हिंसा भयो। मनले कसैको कुभलो चितायौँ, नराम्रो चितायौँ, मानसिक हिंसा भयो। कसैले आफ्नो शरीरले पीडा दियौँ कसैलाई, शारीरिक हिंसा भयो। कुनै प्रकारबाट पनि हामीबाट हिंसै नहोस् है, यो कुरा नै ख्याल राख्नुपर्छ। हामीबाट हिंसा नहुनको लागि मैले बार बार यो सूत्र बताइरहेको छु हजुरहरूलाई। सबैमा आफू देखियो भने हामीले कसैमा हिंसा गर्दैनौँ। सबैमा आफू देखियो भने हामीले कसैमा पनि हिंसा गर्न सक्दैनौँ। आफूले आफूलाई कसैले मार्छ त हजुर? आफूले आफूलाई कसैले पीडा दिन चाहन्छ त? चाहँदैन नि। त्यसैले हामीले सबैमा आफू देख्नु पर्यो। आफू नै हो कि देख्नु मात्रै पर्ने हो र? म भित्र भएको ईश्वर र हजुरभित्र भएको ईश्वर के फरक हुनुहुन्छ र? हुनुहुन्न नि, एउटै हो। अनि म जे हो हजुर नि त्यही हो, उही त हो नि, अलग छैन नि त। त्यसैले कसैमा भेद देख्नुहुन्न है। हजुरहरू सबैले एक लाइक गरिदिनुहोस् त, यस्तो छ हेर्नुहोस् त्यहाँ चिन्ह, सब्सक्राइब पनि गरिदिनुहोस् है सबैले। लौ त, नत्र म त लाइभ आएको कुनै सार्थक नै हुने भएन कि। यसरी लाइक म त फेरि भिडियो मात्रै अपलोड गर्नुपर्ने हुन्छ। सबैले यस्तो लाइक गरिदिँदै जानुहोस् त सबैले। लौ ल, एकैछिनमा जति जोडिनु भएको छ त्यतिले गर्नुभयो भने नि त भइहाल्यो। जति जोडिनु भएको छ, अहिले प्रसाद बनाउने बेला होला होइन। अहिंसा अनि सत्य, सत्यमा जो अडिएको हुन्छ नि हेर्नुहोस्, सत्यको पनि महत्त्व धेरै छ। अनि अस्तेय, चोरी नगर्नु भनेको छ, ब्रह्मचर्यमा रहनु, र अपरिग्रह भनेको सञ्चय गर्नतर्फ पनि नलाग्नु। मलाई भविष्यलाई चाहिन्छ, बुढेसकाललाई चाहिन्छ भनेर जम्मा गर्दा गर्दै भएको जति जम्मै छोडेर जानु पऱ्यो कि परेन हजुर? पर्छ कि पर्दैन ल सोच्नुहोस् त। एक दिन न एक दिन जम्मै हामीले जति कमाएर जोगाएर राखेका जति सबै नै सकिने हो, कसले खान्छ थाहा छैन। अनि त्यो बेकार त्यसमा सञ्चय गर्नतर्फ किन लाग्ने, समय किन व्यतीत गर्ने हेर्नुहोस् त। यी कुराहरू छन्। अनि नियममा चाहिँ शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधानानि भनेको छ। यो चाहिँ नियम हो। शौच आदिमा पवित्रता हुनु पर्यो, शरीर शुद्धि पनि चाहियो, बाहिरी शरीर पनि चाहियो होइन। ठसठसी गनाउने भएर पनि भएन, दैनिक नुहाउनुपर्छ है, सके 3 पटक दैनिक स्नान भनेको बिहान प्रातःकाल ब्रह्म मुहुर्तमा, मध्याह्न स्नान, सायनकालमा 3 पटक स्नान बताएको छ। सन्ध्यावन्दन गर्दा स्नान विधि है। शरीर शुद्धि पनि चाहियो, अनि आत्मा शुद्धि, मन शुद्धि। मन शुद्धिको लागि के गर्नु पर्यो? निग्रह गर्नु पर्यो। आँखाले नराम्रो कुरो हेर्न भएन, कानले।